हिमालयन बिल्डर्स एन्ड इन्जिनियर्सको स्वामित्वमा रहेको कर्णाली याक्सले विश्व क्रिकेटकै चर्चित खेलाडी शिखर धवनलाई टोलीमा अनुबन्धन गरेको छ। कर्णाली प्रदेशको प्रतिनिधित्व गरेको कर्णाली याक्सले बिहिबार भारतीय राष्ट्रिय टिमबाट तिनै फर्म्याट क्रिकेट खेलिसकेका धवनलाई अनुबन्धन गरेको हो। सम्झौतामा मालिक जनक दत्त खनाल र खेलाडी धवनले हस्ताक्षर गरेका छन्। सम्झौता रकम भने गोप्य राखिएको छ। सम्झौता हस्ताक्षर कार्यक्रममा कर्णाली याक्सका मालिक जनक दत्त खनाल र धवनसँगै भारतका लागि कार्यवाहक राजदूत डाक्टर सुरेन्द्र थापा सहित कर्णाली याक्सका सहमालिक गृहेन्द्र घिमिरेको उपस्थिति रहेको थियो। 38 वर्षीय बायाँ हाते ओपनरले भारतसँगै आइपिएलको Delhi Capitals, Mumbai Indians, Sunriser Hyderabad, Punjab किङ्सबाट खेलेका छन्। उनी विश्व क्रिकेटकै सर्वाधिक सफल खेलाडीमा चिनिन्छन्। धवन एनपिएल खेल्ने हालसम्मकै एक ठूलो नाम हो। उनले गत भदौमा मात्र अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका थिए। धवनले भारतका लागि 34 टेस्ट, 167 एकदिवसीय र 68 टिआई खेल खेलेका छन्। उनले 269 खेलमा 24 अन्तर्राष्ट्रिय शतक प्रहार गरेका छन्। कर्णालीमा आबद्ध भएका धवनले सम्झौता अनुसार कम्तीमा 4 खेल खेल्नेछन्। 4वटा खेल अनिवार्य खेल्ने र अरू खेल परिस्थिति हेरेर खेल्ने गरी बुधबार धवन र कर्णाली याक्सबीच सम्झौता भएको स्रोतले जनाएको छ। कर्णालीमा अनुबन्धन भएपछि धवनले भनेका छन्, नमस्ते नेपाल, म आउँदैछु नेपाल प्रिमियर लिग खेल्नको लागि। कर्णाली याक्सबाट तपाईहरूसँग मिल्नको लागि, कुरा गर्नको लागि तयार हुनुहोस्। धवनले आगामी लिगमा कर्णाली याक्सबाट खेल्न उत्साहित भएको बताएका छन्। कर्णाली याक्सले मलाई लिगको लागि अनुबन्धन गरेको छ, यो लिग खेल्न म निकै उत्साहित छु, धवनले भनेका छन्। उनले सन् 2016मा हैदराबादलाई आइपिएलमा जिताएका थिए। त्यस्तै भारतलाई एसिसी एसिया कपको उपाधि जिताएका छन्। धवनलाई कर्णाली याक्समा अनुबन्धन गरिसकेपछि मालिक जनक दत्त खनालले खुसी व्यक्त गरेका छन्। उनले नेपाली क्रिकेटकै लागि ठूलो उपलब्धि रहेको बताएका छन्। विश्व क्रिकेटकै चर्चित खेलाडीलाई नेपाली क्रिकेटमा समावेश गर्न पाउँदा सिङ्गो कर्णाली याक्स टिम नै खुसी रहेको छ। यो हाम्रो र नेपाली क्रिकेटको लागि ठूलो उपलब्धि हो, खनालले भनेका छन्। धवनको आगमनले कर्णाली याक्सले मात्रै नभएर नेपाली क्रिकेट र नेपाली खेलाडीलाई फाइदा पुग्ने विश्वास गरिएको छ। भारतका लागि कार्यवाहक राजदूत थापाले शिखर धवनलाई कर्णाली याक्स मार्फत नेपालमा भित्र्याउनु पर्यटन प्रवर्धनको लागि सुखद सन्देश रहेको बताएका छन्। शिखर धवनलाई भित्र्याउँदै पर्यटन प्रवर्धनमा कर्णाली याक्सले सुखद सुरुवात गरेको छ, थापाले भनेका छन्। कर्णाली याक्समा अनुबन्धन भएका धवनले भारतको लागि 32 टेस्टमा 2313 रन बनाएका छन्। 167 एकदिवसीय खेलमा 6793 रन बनाएका छन्। त्यस्तै 68 टी20 अन्तर्राष्ट्रिय खेलमा 1759 रन बनाएका छन्। सहमालिक वीरेन्द्र घिमिरेले ठूलो आर्थिक चुनौतीबीच धवनलाई अनुबन्धन गर्न सफल भएको बताएका छन्। आर्थिक चुनौतीको बीच विश्व क्रिकेटकै प्रसिद्ध खेलाडी शिखर धवनलाई आगामी लिगको लागि अनुबन्धन गरेका छौँ, घिमिरेले भनेका छन्। उनको आगमनसँगै नेपाली क्रिकेट र कर्णाली याक्सले सफलता हात पार्ने आशा गरेका छौँ। ज्ञानेन्द्र मल्ल मुख्य प्रशिक्षक रहेको कर्णाली याक्सले चौथो विदेशी खेलाडी भित्र्याएको हो। यसअघि वेस्ट इन्डिजका चाँदविक एन्टोनियो किर्कपाट्रिक वाल्टन, पाकिस्तानका अलराउन्डर मोहम्मद हुसेन तलात र हङकङका बाबर हयातले एनपिएलमा खेल्ने पक्का भइसकेको छ। टिमको मार्की खेलाडीमा राष्ट्रिय टिमका तीव्र गतिका बलर सोमपाल कामी रहेका छन्। त्यस्तै टोलीमा राष्ट्रिय खेलाडीबाट खेलिरहेका गुलसन झा, देव खनाल सहित नन्दन यादव छन्। अन्य खेलाडीमा बी श्रेणीबाट अर्जुन घरती सहित रित गौतम, मौसम ढकाल र भुवन कार्की छन्। सी श्रेणीबाट दिपेन्द्र रावत, युनिस विक्रम सिंह ठकुरीसँगै दीपक डुम्रे छन्। यसअघि कर्णाली याक्सले कलाकार स्वस्तिमा खड्कालाई फेस अफ कर्णाली याक्स नियुक्त गरेको छ। त्यस्तै टिमको हस्पिटालिटी पार्टनरमा हिल्टन होटल रहेको छ। प्रतियोगिता मङ्सिर 15 गतेदेखि पुस 6 गतेसम्म हुँदैछ।